धेरै खुसी हुनु हुँदैन भनेको हो रहेछ। माथिबाट आउँदा आउँदै गाडीको चाबी नै कहाँ झारियो झारियो। अब यहाँनिर दाइले चाबी बनाइदिनु हुन्छ भनेर मैले लगेर जाँदैछु त दाइलाई। गिद्दी भएको नि हौ, छ्या हराइहाल्यो नि हौ, गाह्रो भयो। हेलो सबैजनालाई नमस्ते, welcome to the TXT Mohan vlogs, new day new vlogs. I hope तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। फाइनली मैले तपाईँहरूलाई पनि अरू बेला देखाएकै छु यो पुलमा म आज मेरो फर्स्ट भ्लगिङ गरेको पुलमै आएको छु आज पनि। आज चाहिँ मैले मोटो भ्लग गरेर म भिडियो गर्दैछु। आज चाहिँ म मेरो गाउँको बाटो हुँदै तपाईँहरूलाई देखाउँदै नै जानेछु। अरू बेला पनि देखाएको छु, तर आज चाहिँ अर्कै तरिकाको डिफ्रेन्ट तरिकाको हुनेछ। मेरो बाइक चाहिँ देख्न सक्नुहुन्छ, दामी छ, बस अलिअलि धुनु पर्नेछ होइन, नभए दामी छ। मेरो माइकबाट कस्तो सुनिरहेछ भनिदिनु होला।
मैले स्टार्टिङ गरेँ, के कस्तो आइरहेछ मैले देखिरहेको छुइनँ। आजदेखि चाहिँ मेरो मोटो भ्लगिङ स्टार्टिङ। ल साथी, आज चाहिँ म मेरो पहिलो भ्लग गरेको ठाउँमा छु। मेरो पहिलो भ्लगिङ सुटिङ स्टार्टिङ यहीँदेखि भएको थियो, हेर्नु सक्नुहुन्छ। बाइक पनि स्टार्ट हुँदैन त हौ। ल साथी हो, आज चाहिँ म ह्याप्पी छु है, ह्याप्पी, किनकि मेरो आज मोबाइल होल्डर छ मेरो, त्यही कारणले। म चाहिँ काममा जाँदैछु अहिले चाहिँ। आजभोलि चाहिँ अलिक छिटो छिटो जानु थालेको साथी हो। मैले मेरो सिटी पनि बेचेँ, तपाईँहरूलाई देखाइहालेको छु। मेरो घर देखाउँछु अनि म राखिदिन्छु। मेरो घर चाहिँ यो। हेलो, म चाहिँ लागिसकेँ। अस्ति यस्तै मोबाइल होल्डर नभएर क्या साथी हो, नभए म यतिखेर भए त्यतिखेर मेरो मोबाइल होल्डर भएको भए म दामी दामी सिनहरू क्याप्चर गर्थेँ क्या मेरो गाउँघरको। यो चाहिँ मेरो अब घरबाट हिँड्ने बाटो हो क्या, त्यो कारणले हेर्नु त कस्तो दामी देखिरह्यो होला, मलाई पनि सजिलो। म धेरै ह्याप्पी पनि छु। मायाले बसेर अब बर्खा पनि लाग्यो है साथी हो, बर्खा पनि लागिसक्यो। अब धान रोपेको भिडियो देखाउँछु म तपाईँहरूलाई अलिक दिनमा, धान रोपेको भिडियो आउँछ, देख्नु सक्नुहुन्छ। तब्बाल बर्खामा पुरै हिलोमा चुप्पो चुप्पो धान रोपेको। यो चाहिँ मेरो गाउँको बाटो है साथी हो। आज त दाइ त निक्लेन रहेछ त यार। ओए भाले, कत्रो यो भाले यार। यहाँ लिची चाहिँ बब्बाल छ है, लिची चाहिँ। भ्यू चाहिँ कस्तो देखिरहेछ होला कृपया मलाई सबैजनाले भनिदिनु होला, कमेन्ट बक्समा छोडिदिनु होला कमेन्ट, कस्तो देखिँदैछ भ्यू। मेरो त फर्स्ट टाइम हो होइन मोटो भ्लगिङबाट, हुनु चाहिँ अरू बेला पनि मैले गरेकै हो मोटो भ्लगिङ, तर यो तरिकाले चाहिँ मैले गरेको थिइनँ। भाइ, यो भाइहरूलाई मैले हिजो भेटेको थिएँ। अब म मेरो बाइक पनि बनाउनु पर्ने साथी हो। टक्क यहाँनिर will cover अस्ति नि will cover त हालेको थिएँ, त्यो will cover पटाक्कै भाँचिहाल्यो नि पछाडिबाटको। अब ठुलो खालको will cover हाल्छु अनि टक्क त्यसमा मेरो च्यानलको नाम लेख्छु, TXT Mohan vlog लेखिदिन्छु पछाडि त्यो will कभरमा। ठुलो ठुलो खालको हाल्छु, ढ्याप्पवाला दामी देखिन्छ हेर्दा पनि। माया नै बसेर के छ मेरो दाइ? अँ मेरो दाइ के छ हौ भने एकदम ठिकठाक। मैले तपाईँलाई बिर्सेको छैन। मेरो टुङ्गै हुँदैन, भर्सक त बिहानै जानुपर्ने हो। चाबी यहाँ छ नि, यो मुला चाबीको लकै के भएको छ निक्लिने क्या आफै, त्यो कारणले। ल त दाइ, ल त मैले चाहिँ दाइलाई भेटिहालेँ। मेरो लाइसेन्सको फर्म भरिदिने दाइ चाहिँ उहीँ नै हो मेरो गाडीको लागि। मैले पैसा पनि दिएको छुइनँ साथी हो, पैसा पनि दिएको छैन। मै मर जाउला जीवन छोटो छ, हो लेखेको सम्झना चेतेर नफाला, मै मरि जाउला। साथी म भोइस अफ नेपालमा जाँदैछु है अर्को पालि। मेरो गाना कस्तो छ बिहान बिहानैको हरियाली चाहिँ तपाईँहरू देख्नु सक्नुहुन्छ कस्तो छ होइन। अब एकचोटि म तपाईँहरूलाई धेरै लामो लामो बनाउँदिनँ, मेरो त्यत्रो स्टोरी के पो लामो भिडियो बनाउने खालको पनि छैन। म चाहिँ मेरो घरदेखि लगभग मेरो गाउँ घरदेखि 7 किलोमिटर होला राख्दिनँ दमक पुग्दा फेरि। अब त्यत्रो स्टोरेज पनि पुग्छ पुग्दैन थाहा छैन। मेरो स्कुल देखाउँछु, अरू बेला पनि देखाएको, तर आज चाहिँ मसँग मोबाइल होल्डर छ, त्यो कारणले म तपाईँहरूलाई मेरो स्कुल देखाउने छु। आज म धेरै एक्साइटेड छु क्या साथी हो, किनकि मैले अब मेरो तर अब एउटा चाहिँ कमी छ, माइक छैन साथी हो। माइक नभएको कारणले अलिकति गाह्रो हुन्छ। त्यही पनि मैले एडजस्ट चाहिँ गरिरहेको छु, कुन तरिकाले गरिरहेको छु तपाईँहरूलाई म बिस्तारै नै भन्नेछु। आइपुग्यो हामी बोम्ता मावि स्कुल, मेरो नेपालको झन्डा देख्नु सक्नुभयो। अब नर्सरी पुग्नु लाग्यो। नर्सरी चाहिँ बबालै छ है अहिलेसम्म, तर मेरो बाइकको त पछाडिको त पुच्छर काटेर फालिदिएको छ कि आमामा, थोरै उयो हुँदैन यार, के पऱ्यो सबै हिलो हिलो फाकिदिन्छ। ल त साथी हो, तपाईँहरूलाई म एकैचोटि त्यो म अरू बेला मैले भ्लग स्टार्ट गर्थेँ नि, त्यहाँ पिच छ, त्यहीँदेखि म तपाईँहरूलाई देखाउनु, किनकि धेरै लामो पनि मैले भिडियो बनाइनँ, किनकि स्टोरेजै लामो थाम्दैन त्यति साह्रो। मेरोमा उयो पनि स्टोरेज धेरै नै भइसकेको छ, मतलब के भनौँ अब स्टोरेज अलिकति सानो फोन छ, अब थोरै थोरै भिडियोहरूले गर्दा स्टोरेज फुल हुन्छ, अनि बिचमा गर्दै गरेको भिडियोहरू त्यो बिचमा सबै गइदिन्छ क्या, त्यो स्टोरेज फुल भएर नअटेर त्यो सबै गइदिन्छ, अनि त्यो अहिले गरेको नगरेको केही अर्थै हुँदैन। त्यही भएर मजाले देखाउँछु आज चाहिँ म। ल त म एकैचोटि तपाईँहरूलाई उता गएपछि देखाउँछु। Okay bye.
ए साथी हो, चोक सोक त त्यस्तै भइहाल्यो। आज धेरै खुसी हुनु हुँदैन भनेको हो रहेछ।
मालूम है तेरे बाप को मत सिखा, चल।
माथिबाट आउँदा आउँदै गाडीको चाबी नै कहाँ झारियो झारियो। अब यहाँनिर दाइले चाबी बनाइदिनु हुन्छ भनेर मैले लगेर जाँदैछु त दाइलाई, गिद्दी भएको नि हौ, छ्या हराइहाल्यो नि हौ, गाह्रो भयो। ल त साथी हो, अब त्यस्तै छ आजको दिनै, मोडै अफ होला जस्तो छ। अब एकछिन चाबी बनाउनु जान्छु म, अब दाइलाई लगेर खोज्दा माथि नै पुगेर जाँदा खोज्दा पनि भेटिनँ, अब त्यही भएर मोडै अफ भयो। ल ल चाबीको काम हुँदैछ, दिमाग खराब भइहाल्यो नि यार।
भिडियो बनाएको
मेरो च्यानल छ कि युट्युब च्यानल, उताबाट आउँदा आउँदै आउँदा आउँदै कहाँ झरो झरो क्या, त्यो कारणले धेरै भिडियो पनि बनाउनु छैन मैले, थोरै तपाईँलाई हरायो भन्ने खालको मात्रै हिसाबले बनाएको हो। ल त ल साथी, म चाहिँ चोक आइसकेँ, मेरो गाडीको चाबीको काम पनि भइसक्यो हुनु चाहिँ, तर घाटा लाग्यो यार साथी हो। मैले चाबी दिमाग खराब भयो आज, पैसा नभएको बेला 1000 रुपियाँ चुना लागिहाल्यो। ल त म चोक पनि आइसकेँ, अब एकछिनमा अब कतै गएको बेलामा तपाईँहरूलाई म देखाउँछु। अब मोडै अफ भइसक्यो, अरू त त्यस्तै हो, मोडै अफ भयो आज। ल त अहिले कतै गयो भने म तपाईँहरूलाई देखाउँछु। ओके, मोडै अफ भयो।